भन्नु है।
यसमा।
यो चाक तल लानु न।
Hello everyone, welcome to Tula भ्लगमा फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ। सो आज चाहिँ हामी मार्केटतिर जान लागेको। यता मार्केटमा कुखुराको मासु पाएन, अलि टाढै जानुपर्ने छ। के गर्नु, गाह्रो छ। अस्तितिरदेखि नै मासु चाहिँ खोजिरहेको थियो। यतातिर मासु नपाउने होइन, पाउँछ, त्यही पनि यता अलिक महँगो पनि छ क्या, ठुलो मार्केटमा जस्तो सस्तो हुँदैन। सो त्यसैले चाहिँ आज हामी ठुलो उता पाजिन भन्ने मार्केटमा जाँदैछु। सो अहिले चाहिँ हामी क्रोएसियाको, यता क्रोएसियाको पाजिन भन्ने ठाउँ चाहिँ सायद हजुरहरूलाई पनि थाहा होला, कतिलाई क्रोएसियामै बस्नुहुनेहरू सबैजनालाई। त्यही भएर चाहिँ हामी उता पाजिनमा जाँदैछ। सो अहिले चाहिँ दिउँसोको कति बज्यो हाम्रो? दिउँसोको जस 4:45 जति हुन लागेको रहेछ। बाहिर वेदर पनि एकदम घाम लागिरहेछ।
4:45 भइसक्यो।
सो मसँग चाहिँ सोनाम अनि पासाङ छ है। के भन्नु, केटाहरूलाई पनि बोकेर हिँड्नुपर्ने छ, फेरि रिसाउँछ नि त होइन। आज गर्मी एकदम बढिरहेछ, त्यसैले पनि होला एकदम खाना पनि नरुच्ने भएको छ। आजकल गर्मी अहिले अलि चर्को भइरहेछ। सो त्यसैले अल्छी लाग्छ, दिन काट्न नि एकदम गाह्रो भइरहेछ। के गर्नु, काम नगराउनु नहुने, अब काम गर्नै पर्ने स्थिति छ। सो अरूको हेरेर चाहिँ हाम्रो त्यति साह्रो चाहिँ छैन, त्यही पनि अब हाम्रो ठिकै छ भनौँ न। हाम्रो अब त्यति साह्रो गाह्रो पनि हुँदैन काममा चाहिँ। सो त्यसैले अब साथीभाइ पनि थुप्रै छ, हामी नेपाली नै नेपाली हो, 10 जना जति छ हाम्रो ग्रुपमा। सो अन्त त अब अर्कै अब यतैको मान्छेहरू हुन्छ, अथवा बोस्निया, स्लोभेनिया, यता कहाँको रे है,
बोस्नियाको धेरै जस्तो छ।
बोस्नियातिरको, यता अल्बेनियातिरको, अल्बेनियाहरू हुन्छ। सो त्यसैले भाषा पनि बुझ्दैन, अब उनीहरूलाई त्यति इङ्ग्लिस पनि आउँदैन नि त। त्यही भएर बस्न यताउता गर्न चाहिँ एकदम गाह्रो, त्यति सजिलो हुँदैन। हामीलाई चाहिँ त्यस्तो छैन। सो हामीलाई चाहिँ अलिकति दिन काट्न चाहिँ एकदम गाह्रो भइरहेछ गाइजहरू। अब के गर्नु, आफ्नो ठाउँदेखि टाढा छ, कतै यसो गाह्रो भएको छ, कोही कसैसँग नि बोलौँ, दुःख सेयर गरौँ भने नि कोही छैन, हामी 6 जना मात्रै हो। के गर्नु, एक दिन बिताउनु पनि कहिलेकाहीँ त जुनी बिताउनु जस्तो लाग्छ मलाई। गाउँहरू गाउँ गाउँ ट्याप नै भनौँ न, गाउँ नै छ। यतातिरको सिँचाइहरू चाहिँ हाम्रो नेपालमा जस्तै अब मकै बढी जस्तो चाहिँ यता अङ्गुर पाउँदो रहेछ। अङ्गुरको सिजन चलिरहेछ हिजो आज। कतिपय साथीभाइहरूले त अब यो सिजनमा त अब ओभर टाइम पनि पाउनेछ, खुसी लाग्छ। अब हामीले त गरौँ भने पनि के गर्नु, भाषा आउँदैन, अहिलेसम्म भाषा पनि आउँदैन होइन सोना?
ठिकै अलिअलि जाने छ, एक दुईवटा शब्द जाने छ, त्यति हो, धेरै खासै पनि छैन।
सो अहिले चाहिँ मार्केट जानलाई कति अप जानलाई त्यही 15 किलोमिटर जति होला, 15 किलोमिटर छैन, 1600।
त्यही 15-16 किलोमिटर।
त्यो 15-16 किलोमिटर जति टाढा छ। 40 भनेको छ यहाँ चाहिँ स्पिड, अब 40मै कुद्नु पर्ला नि। अब 50सम्म चाहिँ ठिकै हो, त्यही पनि अब 200 फाइन पर्छ, त्यही भएर पनि एकदम केयर हुनुपर्छ।
चिट आउँछ है गाई, चिट घरमा आउँछ, घरमा चाहिँ लाएर चिट।
अस्ति हाम्रो पनि
ओभर स्पिडमा आएछ।
200को ओभर स्पिडमा चिट आएको थियो। चिटभन्दा पनि हामीले फाइन भर्नुपर्ने हुन्छ। त्यसैले यदि ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदम बी केयरफुल भएर गर्नु होला भन्न चाहन्छु। त्यही हो।
क्यामेरा चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर छ।
म चाहिँ एकदम यो क्यामेरा अन थालेपछि चाहिँ मलाई नेपालको याद आउँछ। जुन त्यो ट्राफिक, हामीले ट्राफिक देख्दाखेरि चाहिँ हामीलाई पुरा त्यो उद्योग हुन्छ नि त, ओ ट्राफिक ट्राफिक भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यस्तै लाग्छ, क्यामेरा आयो कि ब्रेक दिइहाल्ने। तर त्यस्तो छैन है हाम्रो नेपालमा जस्तो अब।
भ्यू हेर्नु, भ्यू गाइज, भ्यू।
अब नेपालमा त अब भनौँ न, अब के अरे त्यो अब थाहा हुँदैन नि त कतिपय ठाउँमा सिग्नलमा यस्तो आउँदैछ भनेर। तर यहाँ त अब 1 किलोमिटरभन्दा अगाडि नै अब सिग्नल आउँदैछ। यहाँ चाहिँ अब यसरी चाहिँ अब यति स्पिडमा चाहिँ जानुपर्छ भनेर।
तल झर्नु।
अङ्गुरहरू देखाइदिनु न यता अङ्गुर।
अङ्गुर खेती नि छ है गाइज, यतातिर टन्नै छ, टन्नै यता।
यो सब अङ्गुर खेती हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबै अङ्गुर खेती हो।
यो सबै अङ्गुर हो है, अङ्गुर अङ्गुरै अङ्गुर छ यता। धेरै प्रायः जस्तो अङ्गुर खेती हुने रहेछ धेरै।
अब बोल्न जान्ने भएको भए त यसो ओभर टाइमतिर पनि आइन्थ्यो होला, बोल्न जान्दैन। अब केटाहरू यसो बोल गफ दियो भन्दा नि अब ए गर्छ, के गर्नु, आफू अब आफूलाई पनि आउँदैन। अहिलेसम्म यस्तो घाम लाग्छ कि टट्टो घाम लागिरहेछ भने दिमाग खराब। टक्क त्यही हो, मस्त छ वेदर टक्क। गाउँहरू पनि सानो सानो पाको पाको परेको छ, जस राम्रै छ भनौँ न होइन, सानो भए पनि राम्रै छ। मार्केट चाहिँ आइपुग्नु लागिसक्यो, लगभग लगभग
बाटो पुग्दैछ रे।
800-900 मिटर अगाडि छ। सो तपाईँहरूले अगाडिको दृश्य हेर्न सक्नुहुन्छ।
सेम नेपालकै घर जस्तो छ त है।
सपिङ बक्स यतातिर देखा जस्तो लागेको थियो, त्यही भएर खोज्दै आएको छु। केटाहरू दुईजना अगाडि टक्क छ। कहाँ रहेछ त खोइ? सो फाइनल हामीले बाक्स चाहिँ भेटाएको छ, यहीँ रहेछ,
कार्ड हान्न पर्ने जस्तो छ।
यो कुन चाहिँ सिस्टम हो यो? तपाईँले यो गर न, यो ट्रान्सलेट हान त।
तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गाह्रो चाहिँ हाम्रो सबै कुराहरू चाहिँ क्रोएसियन ल्याङ्ग्वेजमै दिइरहेको हुन्छ, हामीले चाहिँ यहाँ ट्रान्सलेट गरेर हेर्नुपर्ने हुन्छ, किन भन्दा हामीलाई त्यस्तो आउँदैन, थाहा पनि हुँदैन।
ए म क्यामेरामा उ गर्दैछु।
अहिले सो पासाङले चाहिँ ट्रान्सलेट गरेर हेरिरहेको छ।
यहाँ कुन चाहिँ ओके, कुन चाहिँ
के भनेको छ ट्रान्सलेट गरेर त? भाषा नजानिसकेपछि यति गाह्रो हुन्छ नि साथी हो, तपाईँहरू हेर्नु सक्नुहुन्छ टक्क लाएर।
प्रयोग गर्नुहोस्, जारी जारी गर्नुहोस् रे, जारी गर्नु।
इङ्ग्लिसमा गर न कि नेपाली इङ्ग्लिसमा गर न, कस्तो नेपाली गरेर त यो के
यतिको गाह्रो हुन्छ, यति गाह्रो त कहीँ भएको छैन होला जस्तो लाग्छ, यति गाह्रो भइरहेछ। यहाँ माथि के लेखाएको छ एकचोटि हेर्नु त, के रहेछ?
Please enter the code.
ओ केटाहरू सबै बाटो हुने भइसक्यो अब, त्यही भएर यतिको सजिलो भइरहेछ। अनलाइनबाट सामान मगाएको थिएँ, यति गाह्रो हुन्छ नि, अघिको ठाउँमा गएको, अघिको ठाउँमा चाहिँ भएन, त्यहाँ होइन रहेछ हाम्रो कोट, यता चाहिँ रहेछ।
यो के हो? यो एउटा कार्ड छ कि मेरो खोलिन्छ अब हेर। 14 07
3
यहाँ पासाङले निकाल्न लागिरहेछ।
3 9
3 9।
50 युरोको सामान चाहिँ कस्तो छ तपाईँहरूलाई देखाउनु छु अहिले।
ID त्यहाँ अब यो
सो यहाँ ओपन भइसकेको छ सामान। यसरी चाहिँ तपाईँहरूले पनि सामान मगाउन सक्नुहुन्छ, ठाउँमै आइपुग्छ।
यति हो, यति हो।
खुसी लागिरहेछ नि,
ए बबाल ह्याप्पी, बबाल ह्याप्पी।
सामान देखाइदिनु सामान ल।
यस्तो खुसी छ नि,
15-20 दिन पछाडि आयो सामान चाहिँ।
ल आइपुग्यो सामान फाइनल्ली।
खुसी छ।
Happy happy.
किन गर्न चाहने हुनेहरूलाई अनलाइन बिन्दासले सपिङ गर्नु होला। टाइम लाग्छ, आउन चाहिँ आउँछ सामान चाहिँ होस्, त्यति नै हो।
10-15 दिनपछि भए पनि आउँछ अब।
कति दिनमा आएको?
15 दिन 15-20 दिनै लाग्यो नि हो यो सामान आउनलाई। यो क्रोएसियाबाट आएको होइन नि त, यो अझै कहाँ कहाँबाट आयो, अनलाइनको सामान त हो। अब कार्ड सार्ड स्क्यान गरेर सब पे गर्ने हो पैसा, फर्स्टमा पैसा पे गर्नुपर्छ, पछि बिस्तारै आउँछ सामान चाहिँ।
ढुक्क हुनु, सामान चाहिँ आउँछ।
टाइम लाग्छ, आउँछ जे होस् आउन चाहिँ। ढुक्क भएर अनलाइन सपिङ गरे हुन्छ सबैजनाले।
अनलाइन सपिङ पनि केबाट गर्ने भेट्यो पनि भन्नु
तल राइटै हो हामी जाने यहाँबाट। सो टक्क लगाएर औ यस्तो यता गाडीहरू
अघि हामी चाहिँ ठ्याक्कै यहाँबाट टर्न लिएर गएको, अहिले चाहिँ त्यहीँबाट ठ्याक्कै यहाँ आइपुग्यो। ल हाम्रो मार्केट अब 2 सेकेन्डमा आइपुग्छ, 2 सेकेन्डमा
पाजिनको मार्केट तपाईँहरूले आज देख्नुहुनेछ है। टक्क लगाएर सानो छ तर राम्रो छ, सबै कुराहरू चाहिँ पाउँछ।
अभाइलेबल छ।
पर्फेक्ट ड्राइभर मैले नेपालमा
नेपालमा पुरा अब त्यो नाइट बस चलाउने मान्छे यो यत्रो गाडी त उसले खेलाइ खेलाइ छिराइदिन्छ। अस्ति त के भन्दै थियो, आँखा चिम गरेर पुरै म ब्याक गरिदिन्छु, पार्किङ गरिदिन्छु भन्दै थियो। हामीले हुँदैन हुँदैन, आँखा त हेर कमसेकम भनेर मात्र, नत्र उसले त आँखै नहेरी ब्याक गरिदिन्छ फेरि। त्यस्तो डेन्जर हो मान्छे। ड्राइभर चाहिँ खतरै छ हाम्रो जिग्री।
जा
ओइ बियर त अलिक सस्तो रहेछ, 95मा आइरहेछ त।
टक्क लगाएर चाहिँ मार्केट छिरिरहेको छ। यस्तो सास फेर्न सकिरहेको छैन अहिले पुरा शीतलमा।
अहिले हेर्नु न बियर कति सस्तो,
बेड एकदम सस्तो भइरहेको छ अहिले।
1 रुपियाँ कम छ डाइरेक्ट हेर नि त्यहाँ 95 पैसा अहिले जम्मा।
कति रुपियाँ? 90 जम्मा 95 रहेछ, 190 95 रहेछ।
पहिला 190 रहेछ।
अहिले एकदम सस्तो सस्तो भएर रहेछ।
अलि माथिबाट
टक्क भेजिटेबल तरकारी चाहिँ
मगे पनि
यो चाहिँ बिउ है।
खै के के को बिउ
पिनार पनि देखाइदिउ न।
कुन फाइनली चिकन चाहिँ यही चिकन लिन आएको हामी। यो पिटाँडा त्यो झोला भएको चाहिँ नलिउनु,
यो झन् यो ठिक छ है
उयो ठुलो चाहिँ अर्को ठुलो, त्यो अर्को होइन, अर्को चाहिँ ल्याऊ।
चिकन हेर्नु है।
34 34।
42 भने कति हो? 34।
अनि यहाँ माथि 34 पनि छ नि।
हो जस्तो लाग्दैन मलाई, यो धुर्मुस कटु जस्तो लाग्छ है।
पासाङको ज्यानै छिरेर तलबाटै निक्लिन्छ फेरि माथि।
कटु लाउनु
हाफ कट हो कि गर्मीमा लाउने कान्छा, कस्तो कुरो गरेको यार।
बरु मलाई भए सुहाउँथ्यो भन्नु न।
मलाई चाहिँ सुहाउँछ है, उसलाई चाहिँ सुहाउँदैन।
लगाउनु त तिमीहरूले।
ऊ हेर्दै अलिकति टक्क। यो तिनवटा, यो
कुन चाहिँ
यो कालो
4.15। यो चाहिँ अब आज टक्क दिनु छ हामीले।
यो चाहिँ हेर्नु त, त्यो झन्
पिङ्क कलर त्यो ठिक छैन,
यो त थोरै,
हेर्नु
त्यो थोरै हुन्छ। यो पिङ्क कलरको ठिक छ कि, यो सब मिक्स भएर मात्र हो।
यो यस्तो थोरै छ, यो थोरै छ कि यो
हामी 6 जना छ फेरि। केटा भातकै साडा खाने सक्छ।
6जनालाई हामीलाई खै कति छ, कति छ त्यहाँ हेरौँ त।
यसको त ग्राम हुन्छ नि, 25 ml छ, 25
1 रुपियाँ
यो फुकालाई त कति कति रहेछ?
अब यहाँ फुकाएर दिनु पऱ्यो।
सेम हो त्यो र यो 25 ml।
टक्क लाएर आज खुवाउने हो भने त पासाङ।
के खुवाउने
फाइनल मेरो यहाँ मन पनि भेटेँ। यो बगाउँ त कान्छ हो भने हो, यही बगाउँ त
पख पख त्यो हो कि होइन? ए हो रहेछ, ससेजवाला हो कि होइन भनेको।
मोमो जस्तै हुन्छ कि यो चाहिँ, त्यही भएर चाहिँ मिठो लाग्छ। म समातिन्छु, यो निकाल ल, झोला उद्यालो गरेर निकाल न ल। यो चाहिँ मिठो हुन्छ कि यो चाहिँ मलाई खासै मिठो लाग्दैन, यो चाहिँ बबाल मिठो लाग्छ।
दुइटा हालिदिन्छ। यो
कुन मासु भएको चाहिँ
थाहा छैन कुन मासु भर्न
त्यो मासु हुने नहुने हुन्छ कि त्यहाँ हेर नि, ठ्याक्कै थाहा हुन्छ। सोनाम हेरिदेऊ त खोइ, यो समात त म हेर्छु।
यो
यो मासु भएको हो कि टक्क लाएर।
यही हो रहेछ। हाल्नु न अर्को नि,
किन
यस्तै खालको खाने भने आफू दुइटा खानु लाग्यो।
ऊ पनि खानुपर्ने भएको छ सोनाम पनि।
म त एउटा मात्र खाने पैसा छैन पुरै अहिले।
यो खाएपछि अर्को खानु परेन है।
पर्दैन अब जाउँ।
त्यो एउटा मात्रै निकाल्ने हो, एउटा त्यहीँ हाल्दैन। यहाँ दुइटै छ त।
पासाङले चाहिँ टक्क किनिदिएको छ, खुसी लाएर हो कि रहर लाएर हो, आज एकदम
ए नजिस्कन
खुसी लाएर कि दुइटै हाल्ने।
खुसी छ पासाङ। सो सकिसक्यो अब हाम्रो चाहिँ सपिङ आज धेरै छैन, यो मासु थिएन 20 प्लस यो एउटा आइसक्रिम अलिकति सस्तो पाउँछ, अनि दुई तिनवटा ब्रेड लिएको छु।
होइन गयो।
मोमो जस्तै हुन्छ, मिठो लाग्छ, एकदम मिठो हुन्छ नि। पासाङलाई के अरे सोनामलाई पनि त्यही मनपर्छ क्या, अनि त्यही भएर ऊ पनि एकदम खुसी छ आज।
अस्ति मैले
बाहिर चाहिँ फेरि यस्तो गर्मी छ क्या, भित्र फेरि यस्तो चिसो भएर पुरा कक्रिरहेको थियो, बाहिर त फेरि पुरा गर्मी
न भित्रै गएर बसौँ हो, गर्मी भयो कि
बाहिर निक्लिने बित्तिकै
रहेछ भने।
हाम्रो आइसक्रिम पक्रिन्छ, छिटो छिटो कुदिहालौँ त ल।
दाँतले फोडिसक्यो।
खाइसकेको। सो हामी चाहिँ यहाँ गाडी साइड लगाएर चाहिँ खान लगाएको, अघि किनेको। यस्तो
मैले त
यस्तो छ है।
मिठो छ
फोरेकै छैन, खाएकै छैन, देखाएको मात्रै।
बबाल मिठो हुन्छ नि यो त।
तर यो त अस्तिको भन्दा सानो सानो जस्तो। पासाङ चाख्ने होइन?
अहिले थोरै चाख्नु, कहाँ त्यत्रो खाइसकेँ म, अलिकति आधीमा त एक गाँसमा चाख्नु, त्यत्रो खाँदैन म,
कस्तो छ टेस्ट गरौँ है,
ना ना ना,
अलिकति म त आफै टिप्छु, म आफै टिप्छु। समातेर
यस्तो बबाल छ नि है। ओहो,
यसरी खोलेर है मजाले।
भित्र चाहिँ मासु हुन्छ कि सोनाम कस्तो छ?
मेरै बरु भित्र चिप्ले के अरे चक्लेट त दामी छ नि, चक्लेटवाला। यो चाहिँ केटा चिकन खाने चिकन लभर हो, चिकन लभर केटा।
पन्जा ल्याएछ,
मैले लिएर आएको
पन्जा लिएर आएको चाहिँ राख्नलाई लिएर आएको, युज गरिहाल्नु।
मलाई चाहिँ चिकन मनै पर्दैन क्या।
हामीले पनि कहिले खाएको थिएन। अस्ति तल उता स्विमिङ खेल्न जाँदाखेरि भोक लागेर के खाउँ के खाउँ भएको थियो।
बनी नबनी बिचरालाई खाना मात्रै बनी है।
यसो अब टक्क यसो हेरेको यस्तो यस्तो ठुल्ठुलो देख्यो, नरम नरम देखेर खाएको, त्यो मिठो रहेछ। अहिले चाहिँ एकदम स्वाद लाग्छ, सोनलले मजाले दिइरहेछ। ठिक छ नि, मोमो जस्तै छ है।
ठ्याक्कै मोमोकै भाँडोमा छ।
ल आज बिग्रिरहेको छ मैले
मलाई त यो ठिक छ, तिमीलाई खानु।
न
मैले दिएको त नखाने अब।
मेरो दुईवटा छ अझै अर्को
लब लब यो एउटा खाएपछि खाना खानु पर्दैन होइन, ट्याक्क।
साइड साइडमा हो त्यो हाल्नु, अनि फेरि साइडमा अर्को पनि हाल्नु है।
सो फाइनल चाहिँ रुममा आइपुगिसकेको छ।
होइन, यो त पग्लेसी छ नि, आइसक्रिम खाएको मजा आउँदैन नि।
भोलि पर्सि भोलि नै खानु
त होइन त्यहाँ फेरि बस्छ,
ल ल ल ल हाल हाल सबै हाल, ठुलो भाँडा सकाइदिइहाल्नु।
त्यहाँ बस्थ्यो होला कि चिसो।
हाल्ने।
हो कि त्यो बराबर त कहाँ हुन्छ त,
यहाँ
मैले भने त्यस्तै गर्छु अनि यसमा नि कम छ, यसमा नि कम छ, सबैमा कम छ, हाले हाले गर।
त्यो लाजै मर्छ ल त्यो कुनमा कम
कमै छ त, यसमा कत्रो हालेको, यसमा कम छ
जति गरे पनि चित्त बुझ्दैन।
भन्नु न,
ल भयो, अब ल त्यो एकछिन फ्रिजमा राखिदिनु त्यो भयो, अब ढक्कन छोपेर राखिदिनु।
होइन त। अब
कुनमा कुनमा
नहाल न, अब सबैलाई
यहाँ
ल मेरो कुन चाहिँ हो,
बढी भइसक्यो, हाल न।
हाले नि
अब फेरि त्यसमा बढी हुन्छ कि
टन्नै भइसक्यो क्या मलाई यो है।
जसले
यस्तो कुरो आउँछ कि।
ल ल ल
बढी खाऊ।
ल जेबीले हान्नु ल।
ल
जिबेली है
पाउने पाउने जेबेले है।
है, हामी चाहिँ आइसक्रिम खान लागि गर्मी छ
अँ टक्क।
आज, के भन्छ, धेरै गर्मी छ, 38 डिग्री सेल्सियस तापक्रम।
38 डिग्री, 32 डिग्री छ, 38 छैन।
32 डिग्री छ, 38 छैन। अनि हामी आउने बेला 36 थियो।
ल हामी चाहिँ भट्टाभट दिइरहेछ।
पासपोर्ट हाल्नु न
हामी जस आइसक्रिम खाँदैछौँ।
पासपोर्ट अहिले आयो।
हेरौँ न, 38 भए त भयङ्कर गर्मी हो नि।
होइन, आज उता लाबीमा थियो कि गाडीमै।
32मा अहिले म हाफ हाफ भएर आएको मान्छे।
टुडे भेरी हट भनेको ओ हट 38 डिग्री सेल्सियस भन्दै थियो। यसो मोबाइल हेऱ्यो, हो रहेछ कि।
मैले चाहिँ होइन 32 त्यो देखाएको हो।
इङ्ग्लिस पनि पुरा दिइरहेको हुन्छ नि होइन।
दामस तोप्लो 3 ओसाक डिग्री सेल्सियस। Coffee flavour
यहाँ आइसक्रिम चाहिँ पाउँदो रहेछ, आइसक्रिममा हाल्ने त्यो
भनेको है।
कोन कोन
कोन चाहिँ पाउँदैन रहेछ, त्यही भएर चाहिँ हामी प्रायः ल्याउँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ खाइरहेको हुन्छ।
यसरी
टक्क प्लेटमा हाल्ने हो, प्लेटमा हाल्ने हो।
प्लेटमा हालेर
अस्ति जाग्रेब गएर एकजनाको 200 रुपियाँ तिरेको त्यो त घाटा लाग्छ त हामीलाई त यार, होइन?
यति मिठो थिएन नि, तर यो त्यति मिठो थिएन नि।
घाटा यति मिठो थिएन।
मलाई त मिठो लागेन, त्यो बढी पानी थियो कि त्यहाँ।
कहाँ कहाँ थियो?
मान्छेले पानी पनि थमाउनु थाल्छ।
कहाँ
कस्तो आइसक्रिममा पानी हुन्छ कि हुँदैन त?
कहाँनिर भने
यसमा चाहिँ पानी छैन कि?
हामी उता खाएको के, उता के अरे पोरे पुलाई क्या
यसमा चाहिँ पानी छैन कि?
पुरानो अस्ति आएको
बाबालाई छैन होइन।
त्यतिखेर खाँदाको मजा आमामा, यस्तो गर्मीमा है कति आनन्द आइरह्यो होला त
कसलाई आनन्द आउँदो रहेछ?
त्यो खाने मान्छेलाई।
आफ्नै खाएर
जुत्ता सिरियस छ त म।
ब्रदरको ड्युटी छुटिसक्यो यार आज। उसले आइसक्रिम खाएको कि के खाएको के खाएको?
यस्तो चाहिँ नगर है, मान्छेको ड्युटी चाहिँ नबिगार है।
3 बजे छुट्टी, 3 बजे छुट्टी हुन्छ, आएर केटोले 2 घन्टा ओभर टाइम हाल्छ। सुत्न पाएपछि जित र म चाहिँ एकदम सुत्छु, सुत्ने मान्छे हो यहाँ 6जना मध्येमा। तर हामी सुत्न पायो भने दुई जित हामी कहिले सुत्छ रे?
पानी जस्तो दिन्छ। ल यसरी चाहिँ गर्नुपर्ने हुन्छ।
यत्तिकै रोकिन पनि सक्छ नि यहाँ, यत्तिकै जतिखेर
एक
एक
रोकी भने नि यत्तिकै
ल रोकिनु ल यतिको 5 सेकेन्ड,
हो यसरी चाहिँ गर्नुपर्ने हुन्छ।
5 सेकेन्ड है। 1 1 1 2
हो
तेरो टाउको त्यत्रो ढिलो चल्छ कि अब
सेकेन्ड 1 2 3 5 त्यस्तो हुन्छ त। सेकेन्ड पनि त्यसो लिमिट हुन्छ नि।
हो यसरी चाहिँ गर्नुपर्ने हुन्छ।
1 2 3 4 5 भोलि
टक्क हेर्न सक्नुहुन्छ।
गरेर हो क्या यस्तो
एकैताल यत्रो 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 लोला बनेर आउँछ यहाँ। अब पासैको भोलि अब यत्रो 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 लोला बनेर आउँछ बुढी भएर।
लोला होइन। भोलिपल्ट टोइलेट जाँदा हिँड्दा खोक्दा
सिक्स प्याक निक्लिनु अब सिक्स प्याक।
केटाहरूको मेहनत यहाँ पुरा चलिरहेछ।
तर डेली गर्नुपर्छ नि फेरि।
खाना कम गर्नु पर्यो नि त ब्रदर।
सक्नु नि खाना पऱ्यो नि त नि, खानालाई त आएको सब यस्तै हो र। मलाई खानै नपाएको यत्रो यत्रो ज्यान जस्तो।
ल खाना नपाएको ज्यान जस्तो देखिन्छ त, हेर्नु त त्यस्तो छैन नि होइन।
अलिकति टाढा राखेर उठ्यो
ज्यान हेर्ने हो,
हेरौँ हेरौँ, खै खै
फेरि।
आफूहरूको जस्तो फसी लागेको ज्यान जस्तो हो र।
अम्बो सिक्स प्याकको मात्र कमी छ, अरू सब छ है।
सिक्स प्याकको मात्र कमी छ है।
ल है ल
ल है,
ल यस्तो ज्यान छ कसैको गाइस ज्यान
चेस्ट ओ my गड। ल दुई चारजना ढल्छन् यस्तो।
वाह वाह,
पाँचचोटि गरेर देखाउनु न, पाँचचोटि।
पाँचचोटि होइन,
एकचोटि गरेर देखाउनु, एकचोटि पहिला एकचोटि।
स्टाइल हेरे कसरी गर्छ अब। एक
किन हाँसेको त?
अनि सुरु नै भएन,
यो गर्ने यसरी हो, यो गर्ने यसरी होइन भने।
नसक्ने भयो, नजाने भयो। ल ल फेरि गर्नुहोस्, फेरि टेक टू है त, यो टेक टू।
ल
कति भयो?
या एक
ल ल एक एक एक
होइन होइन, यो खुट्टा नउठाऊ है भाइ।
खुट्टा सिधा हुनुपर्छ।
यो खुट्टा चाहिँ हल्लाउनु मिल्दैन है, त्यो
ल
ओ ल ल ल
नियम अनुसारले चल्नु पऱ्यो नि, त्यो नियम।
ए अहिले एकचोटि भयो कि भएन?
भयो, ल मान्यो मान्यो मान्यो, ल मान्यो।
ल एक भयो। ल मान्यो।
यो पछाडिको खुट्टा के
खुट्टा उठाउनु भएन।
ओइ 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 ओइ
यो भाइ खोइ तलसम्म पुग्दै पुगेन।
कस्तो अनि जन्मिने बित्तिकै एकचोटि हुन्छ मान्छे। आज त लिएर आएको छु यो, हेर्नु
अघि मलाई चाहिँ के भनेको थियो?
ल ल ल फेरि ल एकचोटि दिएन भने म आज खाना खाँदिनँ।
ल ल
ल
ल खुट्टा उठाउनु पाएन।
ल भात
ल दिएर सुतेर पनि
उठ्यो तर उठ्यो उठ्यो
तर मुख चाहिँ अलिकति बाङ्गो भयो जस्तो छ मेरो है।
Once more, once more.
ल
घुर्दैन त।
यो खुट्टा भएन
अब
पाँचै हाँसेर मऱ्यो बेलामा।
ल सक्दैन, ल आफूले गरेर
ए कस्तो कुराहरू खाना खायो भन्दैमा गर्छ त त्यो।
खानै अब एक के भन्छ एक कुकर दिन्छ खाना, फेरि थोरै खान्छ खाना। ल होइन भने होइन भनेर गाइस मैले चाहिँ first
ल once more, once more, once more, once more, last.
Once मोरमै गयो भने यो जाला कि के हो यार, आन्द्रा चिल्लाइ कि जस्तो लाग्छ मलाई यार।
16, 17, 18, 19, 20, 21,
केटीको जस्तो लुक्स आएको छैन नि मेरो,
छैन छैन
22।
अनुहारै त्यस्तो।
छैन, ठिक छ।
पुरा हल्लिरहेछ ज्यानहरू। अलि यता आउनु
बहिनी आज पुरै भ्याएको छ।
किन के भयो?
यो मुख देखेर आयो मुखै
ल यति गर्नु पनि गाह्रो छ। ल तर यो आएपछि चाहिँ होइन
खै सयचोटि
बिस्तारै त्यहाँबाट घिसार लिएर फुत्त उफ्रिनु अनि
आमा दुईचोटि घुमाउनु भ्याउँछ, सरसर गर्नु।
डबल पनि सर
पसिना बगाउन त लिएको डोरी हो यो। अनि
डोरी यहीँ छ,
यस पास चाहिँ रहेछ है, पास छ है यो केटा, पास छ।
यहाँबाट लड्दै लाग्छ नि
बस्दा बस्दै पुरा झ्याउ झ्याउ लागेर होइन ज्यानै पुरा बढेर चाहिँ यस्तो
एउटा खुट्टाले
मुख सेक्यो।
एक्सर्साइज गर्नु परेको छ। हाम्रो यहाँ छेउछेउतिर जिम हल छैन, सो त्यसैले चाहिँ यति गरिसकेपछि स्वस्थ रहन्छ नि त,
स्वस्थ मस्त
डबल चाहिँ कस्तो चिचिड गर्थ्यो बिर्सिया।
स्वस्थ मस्त रहन्छ। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
ओ thank you thank you.
ठिक छ।
ल्याप्ट गर्छ त भुइँमा। ए सुत्ने होइन क्या?
उहाँले एकछिन
ल आयो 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 आयो, ल अब चाहिँ है,
ल टिचरको लिएर आयो अब।
पुरा
ल है।
ल है ल है।
यो भएन, यो भयो, यो भएन है। ल ओ उठाउनु।
ल ठिक छ ठिक छ।
ल गरे गरे गरे
अब एक वा
त्यो छोड्नु पर्दैन क्या फेरि,
गरे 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 हो गरे
ओ अहिले चाहिँ भयो। ल
अब चाहिँ सक्छ।
अलि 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 भएन,
खुट्टा छोडिदियो भने सक्दैन।
यो नि भुइँमा छुन्छ पछाडि ब्याकमा। यो
अलिकति ल जानु जानु, अझै तल अझै तल अलि तल,
अझ तल
सक्दैन, कहाँ सक्छ त?
खुट्टा छोडिदिनु अब।
सक्छ हो, सक्छ।
भयो।
ल भयो ल भयो,
एक दिन गर्नुपर्छ।
डुब्छ के, समाउनु न समाउनु, डुब्छ अहिले।
अझै तल। चाक ठाडो हुनु भएन, सिधा हो।
हस् भयो, नगर्ने अहिले।
एक राजा एक
अब अहिले बेलुका गर्छ।
मेरो साथीभाइ बसेर हामीले एकचोटि ट्राई गरे
गरे हेर्नु सक्छ है।
सक्छ। अलि यो चाक तल लानु न।
अय्यो मान्छे पुरै सुत्यो यार।
सक्छ सक्छ, एकचोटि हान्नु फेरि सक्छ।
के भन्छ भन्छ सक्दैन अब त।
भनेको चिम्डो
त्यही भएर बडीमा ब्यालेन्स गरेको बिस्तारै
चिम्डो भात चिन्दैन।
बिस्तारै जानु।
यो त अनि यो त
बल गरे फेरि अगाडि घोप्टिन्छ त्यो, फेरि
अझै केटा ओइ ल गरे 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 हो
जित यति त दिनु पऱ्यो नि जित।
पछाडि पुरै नतान्नु है, फेरि अगाडि घोप्टिन्छ नि।
हो हो ल बल्ल है बल्ल हो ओ यस्तो कन्ट्रोल ल।
हो यति गर्नु नि
जित दिनभरि सुतेर यतिको बसिआएछ।
ओ
भयो भरे मलाई के अन्तिममा
हो ल पर
ओ
जितको खुट्टा त बाङ्गो भइसक्यो,
प्यारालाइसिस भएर
यस्तो भइसक्यो खुट्टा त। त्यत्रो उफ्रिनु पर्दैन कि जित,
डोरी अलिक टुप्पोमा समाउनु कि छोटो रहेछ।
यो त कुल भएर जानुभयो, त्यस्तो छोटो त छैन।
ल उल्टो
होइन माथि नै छुन्छ के हो यो मान्छेले।
यो त अलिक लामो हुनुपर्ने।
आज त लो हाँस्यो, पेट दुखिसक्यो, हाँसिसक्यो।
लामो छैन कि तपाईँ धेरै उफ्रियो कि?
जित अलि माथि नउफ्रे फेरि अहिले घरबेटीको माथि दराजमा ठोकेला फेरि।
कति गरिदिइहाल्छ।
आज चाहिँ हामीले सबैजनाले ट्राई गरिसकेका छ कसरी गर्नुपर्ने। अब यो त तपाईँलाई थाहा छँदैछ कसरी गर्ने भनेर। यो चाहिँ यता अगाडिबाट गर्ने रहेछ। जे होस् खाएर बसेर अब ज्यानहरू पुरा बढिरहेछ। तपाईँहरूले ज्यानहरू पनि हेर्न सक्नुहुन्छ, भ्यात्ता परेको ज्यानहरू। जे होस् छिटोभन्दा
डबल उचाले है,
छिटोभन्दा छिटो
ज्यान घटाउनु पर्ने छ,
छिटोभन्दा छिटो चाहिँ ज्यान घट्छ। जे होस् बिहान बेलुका 10-10 मिनट गरे पनि एकदम शरीरको लागि स्वस्थ अनि मस्त हुनेछ।
दुई दुईचोटि खानुपर्छ।
दुख्न थालिगयो नि अब त।
तपाईँहरू पनि यतै छ हुनुहुन्छ भने क्रोएसियामै हुनुहुन्छ, अन्य ठाउँतिर पनि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आरामसँग घरमै बसेर पनि गर्न सक्ने हुन्छ।